Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
एउटा माइती, त्यही माथि पनि यो अर्को माइती क्याफे। धेरै नबोलोस् भन्ने होला जस्तो लाग्यो मामुलाई।
सर्वप्रथम मम्मीलाई धेरै धेरै जन्मदिनको शुभकामना।
बुवा र हामी सँगसँगै फेसन टिभी पनि हेर्थ्यौँ घरमा। एकताका अप्रिय भाइ कहिले अप्रिय बोल्छ क्या,
फेसबुक वालमा मात्रै हो त।
अनि हाम्रो भिनाजु दिपा दिदीको बिहे भएर त्यहाँबाट फेरि डोली बोक्न पनि एक दुईजनाले सक्दैन, चारजना चाहिँ चाहिन्छ। अब नजन्माएको छोरो भनेर भन्नुभयो, अब उहाँ बुवाको त नजन्माएको नाति, दिपक दाईको नजन्माएको छोरो, निर्मल दाईको के हो नजन्माएको भतिजो होला।
उहाँलाई शुभकामना दिँदाखेरि आफैलाई दिएर जस्तो पनि लाग्छ।
कार्यक्रम अगाडि बढाउँदैछौँ र आजको बर्थडे गर्ल हामी बिचमा आइपुग्दै हुनुहुन्छ र उहाँ आफ्नो पिताजीको साथमा आउनुभएको छ। नेपाली रङ्गको क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा, नेपाली गीत सङ्गीतमा पनि र नेपाली कलाकारिता क्षेत्रको र बक्सै विधामा एउटा अब्बल भूमिका निर्वाह गर्न सफल भइसक्नु भएको व्यक्तित्व, जसले नेपाली चलचित्रमा लगातार back to back super duper hit र मेगा हिट चलचित्रहरू दिनुभएको छ, जसले नेपाली चलचित्रमा एउटा नयाँ उचाइ प्रदान गर्नुभएको छ। नेपाली चलचित्रको आज यो जन्मदिनको शुभकामना दिपा दिदीलाई हामी प्रकट गर्दैछौँ र धनियाँ छ माया छ पक्कै रेडियो अडीको तर्फबाट पनि ल पक्कै दिपा दिदी को सहकार्यदेखि अगाडि बढिरहनु भएको छ। त्यसै गरी दिपाश्री निरौला र दिपक राज गिरीलाई भेट गराइदिनु हुने, कुरा गराइदिनु हुने दमन टुपाकेजीज्यूलाई पनि उहाँ अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद राजा, उहाँहरूको के नाम होला, मेरो चाहिँ पछि आयो,
पछि सौता सौता त
आयातित हो मेरो। अनि यहाँ उपस्थित सबै आदरणीय साथीहरू, आदरणीय बुवा अनि मेरो एकदमै प्रिय साथी दिपाजी, अप्रिय भाइ, कहिले अप्रिय बोल्छ क्या,
फेसबुक वालमा मात्रै हो त।
माया भए पनि नभए नहुने भने जस्तो छ। अनि आज यो विशेष अवसरमा आजको यो बर्थडे दिपाजी भगवान् कृष्णजीभन्दा एक दिन कान्छो हुनुहुँदो रहेछ, कान्छी हुनुहुँदो रहेछ। हिजो कृष्णजीको मनाइयो।
त्यही भएर त राधा भयो नि म।
अब हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ सफलता असफलता भनेको मानिसको हरेक जीवनमा आइरहेको छ। मैले मेरो जीवनकालको कठिन क्षणहरू पनि देखाएको छु।
असफल भएका दिनहरू पनि देखाएको छु, धेरै रातहरू छटपटाएको छु सफलताको लागि अथवा पीडामा छटपटाएको छु, अथवा दुःखका दिन धेरै छ। मानिसहरू सिधा आँखाले मान्छेको सफलता मात्रै देख्छ, त्यसभन्दा पछाडि लुकेको दिन देख्दैन अथवा असफल मान्छेहरूलाई कसैले पनि पोइन्ट आउट गर्दैन। संसार स्वार्थी छ। एउटा व्यक्ति ऊ आफै सफल हुनै सक्दैन यदि उसको टिमवर्क, उसँग राम्रो समूह, साँच्चैकै यो त मेरो घर हो, यो मेरो परिवार हो, यो मेरो ग्रुप हो भनेर जबसम्म सोच्दैन तबसम्म त्यो अगाडि बढ्न सक्दैन। दिपाजीसँग जोडिनुभन्दा अगाडि म यस्तै छरिएको, भड्किएको, छटपटिएको, सफलताको लागि एकदमै सङ्घर्षरत थिएँ। तर दिपाजी र मेरो जब भेट भयो, जब हामीले सहकार्य सुरु गऱ्यौँ र उनी मेरो लागि यति लकी मेरो लागि पनि, मान्छेले मेरो लागि भन्छ प्राय, म देखिरहेको हुन्छु कि मान्छे अरूको लागि रुँदैन, आफ्नो लागि रुन्छ। जस्तो मैले फलानु मेरो बुवा भइदिएको भए आज मलाई कति माया गर्नुहुन्थ्यो भन्ने, र मेरो आमा भइदिएको भए मलाई कति माया गर्नुहुन्थ्यो भन्छ। त्यो चाहिँ उसले आफ्नो लागि सोच्या हो खासमा। अनि प्राय मानिस आफ्नै लागि सोध्छ र मेरो करियर अगाडि बढाउनमा अथवा म जुन सपना देखेको थिएँ, पहिला सानैदेखि नै सिनेमामा लाग्ने इच्छा भयो, लाग्यो, तर प्रशस्त क्षमता थिएन, आधार थिएन। अनि रेडियो नेपालबाट सङ्घर्ष सुरु गरियो। सङ्घर्षका दिनमा दमन जितुजीहरू साथीहरू थियौँ, हामी आफ्नै किसिमले सङ्घर्ष गरिरहेका थियौँ। अनि पछि जब दिपाजीसँग जोडियौँ, पछि एउटा मैले जोडी बाँधेँ, पछि हामी दुईजनाको सहकार्य, पछि निर्मल दाई पनि हामीसँग आउनुभयो। हामीले आज म यो आउनुमा दिपाजीको आधा हात होइन, लगभग 70% भन्दा पनि बढी हात छ। मलाई मेरो ड्रेस सेन्स मसँग थिएन, मसँग मेरो सोचाइ त्यो प्रकारको थिएन होला। र उहाँले हरेक क्षणमा तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ भनी भनिकन म आज जुन दीपक राज गिरी भएको छु यसमा दिपाजीको ठुलो हात छ। त्यस कारणले गर्दा मलाई के लागेको छ भने यो आजको बर्थडे उनको होइन, यो मेरो पनि बर्थडे हो जस्तो लाग्छ आज। र यो अलिक गम्भीर कुरा भयो। अनि सबैले उपहार ल्याए, मैले उपहार ल्याइनँ। म प्रायः उपहार दिन्न पनि। यो अप्रियले कन्जुस भनिसक्यो मलाई। यो उपहार यस्तो व्यक्तिलाई उपहार दिन सकिँदैन जुनको त्यो ऊ आफैमा आफ्नो लागि ठुलो उपहार हो। र म धेरै बोल्न चाहन्न, धन्यवाद यति भन्न चाहन्छु। दीर्घायु, स्वस्थ आयु होस्। अब उहाँलाई शुभकामना दिँदाखेरि आफैलाई दिइरहेको जस्तो पनि लाग्छ। सबभन्दा बढी धन्यवाद बुवालाई। बुवा एकदमै, उहाँ किन कमेडियन हुनुभयो, किन कमेडीमा आउनुभयो भनेको बुवा महा कमेडियन हुनुहुन्छ। बुवाले हँसाउन थालेपछि नन स्टप। बुवा र हामी सँगसँगै फेसन टिभी पनि हेर्थ्यौँ घरमा एकताका, होइन। बुवा एकदमै रमाइलो हुनुहुन्छ। र बुवा मात्र होइन, दिपाजीको होल खानदानै रमाइलो छ। भिनाजु भेट्यो भिनाजु कमेडियन, दिदी भेट्यो दिदी कमेडियन, सब रमाइलो हो। अहिले सानो भदैनी पनि सबै छ, सबै राम्रो होस्। Thank you. छमाया छपक्कलाई हामीले 32 गतेभन्दा उता नलाने निर्णय गरेका छौँ। 32 गतेभित्रै नै रिलिज गर्छौँ। असोज 1 गतेदेखि 32 गतेभित्रमै रिलिज हुन्छ यो।
हजुर,
असोज महिनामै रिलिज हुन्छ यो।
ब्रेकिङ न्युज, दीपक राज गर्ने घोषणा आयो नि त, आयो।
र छमाया छपक्कलाई त्यही पुरानै हिसाबले माया गरिदिनुहुन्छ भन्ने विश्वास छ। त्यति नै हो, अरू केही छैन।
धन्यवाद, thank you very much.
हस्, हस्, thank you.
छोरी पाइयो भनेर खुसी लाग्ने चाहिँ एउटा वातावरण निर्माण गर्नुभयो। यही बिचमा केदार घिमिरे माग्ने बुढाले कतैबाट मागेर ल्याउनु भयो, जहाँबाट मागेर ल्याउनु भयो, कहाँबाट मागेर ल्याउनु भयो भन्ने प्रश्न चाहिँ हाम्रो रकेट भान्जातर्फबाट आएको छ। केदार घिमिरे माग्ने बुढा अहिले आइपुग्नु भएको छ।
उठेर भुँडी तानिसकेँ, म उठेर बोल्छु।
दिपक दाईको सङ्गतले गर्दा तपाईँले लुगा पनि पहेँलै लाउन थाल्नुभयो नि।
उपस्थित जोगी भन्न खोजे।
होइन,
उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई मेरो नमस्कार छ। दाइ दिदीहरू, बुवा है, त्यसै गरी मेरो गुरु तमन पोखरेल दाइ, सम्पूर्ण सबैजनालाई अब भन्दै नाम भन्दै गयो भने गल्ती हुन्छ, थाहा छ कि छैन एउटा कुरा याद गर्नु।
हो, छुट्छ नि त फेरि।
कति नै बाठो बनेर नाम भन्न थालो, अर्को छुट्छ, उता छुट्छ, त्यता छुट्छ, मेरो नाम चाहिँ लिएन भने जस्तो होइन।
ठुलो भयो अब।
ठुलो भयो, अब गन्न छोडेछ, राजा राजेन्द्र भने यस्तै रहेछ भन्ने हुन्छ। त्यसैले सबैजनालाई एकमुष्ट नमस्कार। र नजन्माएको छोरो भनेर भन्नुभयो, अब उहाँ बुवाको त नजन्माएको नाति, दिपक दाईको नजन्माएको छोरो, निर्मल दाईको के हो नजन्माएको भतिजो होला, नजन्माएको भान्जा,
भान्जा त नजन्माएकै हुन्छ त।
सब छ। र दिपा दिदी मेरो लाला, हामी लाला लाला भनेर जिस्काउँछौँ, लाला बाला भन्छौँ हामी। अत्यन्त प्यारी, अत्यन्त दयालु, उहाँले धेरै सामाजिक कामहरूमा पनि हात अगाडि बढाउनु भएको छ। कतिजना अरूका दुःख पाएका बच्चाहरू पनि पाल्नु भएको छ। घरमा चामल सिद्धिया हुन्छ, चामल हुँदैन, उता चामलको बोरा बोकेर कुदिरहनु भयो भने देख्छु म। साँच्चीकै भित्रै हृदयदेखि नै दयालु हुनुहुन्छ दिदी। दिदीलाई आज जन्मदिनको उपलक्ष्यमा 28 पुगेर 29 लागेको उपलक्ष्यमा आइसीमा आज धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। अब राम्रो त भइराखेकै छ, अझै राम्रो होस्, आगामी दिनहरू अझै राम्रो हुँदै जाउन्। अब सबैभन्दा ठुलो कुरो चाहिँ अब जे होस् एउटा भिनाजु देख्ने ठुलो रहर छ।
अर्कोचोटि फेरि जन्मिनु होला
दिपा दिदीको, अब दिपा दिदीको भिनाजु भन्यो भने गल्ती हुन्छ फेरि, हाम्रो भिनाजु के, दिपा दिदीको भिनाजुहरू त हुनुहुन्छ नि, कतिजना हुनुहुन्छ। अनि हाम्रो भिनाजु दिपा दिदीको बिहे भएर त्यहाँबाट फेरि डोली बोक्न पनि एक दुईजनाले सक्दैन, चारजना चाहिँ चाहिन्छ। उस्तै पऱ्यो भने ट्र्याक्टरमै बाँधेर लानुपर्ने पनि हुनसक्छ, बोक्न नसकेर डोजरमा, डोजरको बकेटमा राखेर पुर्याउनु जानुपर्ने हुनसक्छ।
पेटले हिसाबले।
त्यो पनि भइदियो हुन्थ्यो भन्ने छ। अब उहाँको आफ्नै होला विभिन्न होइन हुन्छन्
हो, विभिन्न भने चाहिँ धेरै आउँछ।
होइन, विभिन्न समस्याहरू होला न, अब के होला अब होइन, इमेलमा कुरा भइरहेको हुनसक्छ, इन्टरनेटमा च्याटमा कुरा भएको होला।
ए
अनि हामी अब 4-5 वर्ष अझै बिहे नगर्ने कि भनेको छ कि न उताबाट त पुङ्गाले होइन,
ज्योतिषले पनि भन्ने हुन सक्छ फेरि, ज्योतिषले पनि भन्ने हुन सक्छ।
ज्योतिषले नगर्नु भने हुनसक्छ। यो चाहिँ हामीले यो दिदीलाई भने जस्तो गरे पनि खास बुवालाई सुनाएको हो। अनि अब 28 पुगेर 29 लाग्यो भने त बुवा, त्यही भएर भनेको नि त, बिहा गरिदिउँ भनेर भनेको। र धेरै धेरै शुभकामना, एकदम राम्रो हुँदै जाओस्।
तर हो,
के भन्नु छ र, ख्याल ठट्टा गर्ने कुरा बेग्लै हो, तर भित्र मनदेखि नै दिदीलाई चाहिँ एकदम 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 धेरै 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 त्यो सबैभन्दा धेरै कसले दियो त्योभन्दा पनि धेरै। र मैले हिजो 12 बजेर 31 मिनटमा विस गरेको थिएँ, आज बिहान 12 बजेर 31 मिनटमा जस्तो लाग्छ मैले विस गरेर मात्रै म सुतेको हो।
आज हो आज हो आज।
विस नगरी सुत्नु हुँदैन भनेर पर्खेर बस्दा बस्दा बल्ल 12 बजेर अनि विस गरेको हो। दिदी धेरै धेरै शुभकामना, I love you. हस् दिदी, नमस्कार।
Thank you Kedar Ghimire,
सर्वप्रथम मम्मीलाई धेरै धेरै जन्मदिनको शुभकामना। अनि मलाई यहाँ इन्भाइट गर्नुभएकोमा नि धेरै धेरै धन्यवाद। अनि सबै thank you. हजुरको सधैँ राम्रै हुन्छ, अझै पनि राम्रो होस्, मेरो धेरै धेरै शुभकामना।
धन्यवाद।
रेडियो अडियो
Happy birthday to, happy birthday to you, A happy birthday to you, happy birthday Dipa दिजु।
ठुलो होला दिदी, यो ठुलो होला। र रेडियो अडियोको टिम साथीहरूलाई म अगाडि आइदिन अनुरोध गर्छु।
रेडियो अडियो टिम अलिकति अगाडि नै आइदिनु होला, अगाडि नै आइदिनु होला, भित्र फ्रेममै प्रवेश गरिदिनु होला।
यो
शिखा शर्मा, त्यसै गरी ध्रुव पङ्गेनी, सागर शर्मा पराजुली टिम दुनियाँ, ह्याप्पी बर्थडे दिपाश्री निरौला भनेर रेडियो अडियोको तर्फबाट यो सधैँभरि स्मरण हुनेछ।
चाहिँ।
रेडियो अडियो दिपा दिदीको सायद मनमा छ नै र सधैँभरि यसले फेरि ताजा ताजा गरिरहनेछ। हाकिम साहब कम्ता बाटो हुनुहुन्छ,
ल, सबभन्दा ठुलो कुरा चाहिँ यो हेरेर आफूलाई प्रतिबिम्बित गर्दै जानुपर्छ जहाँ पनि।
ऐना हेरेर।
Thank you radio audio. यो त शिव भगवान गन्नु सबै कुरा।
दिनुभयो। ऐना सबभन्दा ठुलो कुरा चाहिँ लाइफमा कोही मान्छे मात्यो आत्यो भने हेर्नुपर्ने कुरै यही हो। पहिला त के थिइस्, त अहिले के हुँदैछस् भन्ने कुरा अरूले बताउँदाखेरि मान्छेलाई मन दुख्न सक्छ या डाहा हुन सक्छ, तर यो ऐना भन्ने कुरा चाहिँ आफैले हेरेर आफैलाई जज गर्न सकिन्छ। त्यस कारणले गर्दा यो ऐना मेरो लागि विशेष रह्यो आजको यो बर्थडे गिफ्ट।
हैन, बट्टाभित्र बट्टा, बट्टाभित्र बट्टा, त्यसभित्र अझै अर्को बट्टा।
ओ my God, कन्नु पाएँ मैले, कन्नु।
शिवजीको भक्त दिवानिधि र सिद्धिविनायक।
सिद्धिविनायक,
Thank you so much Siddhivinayak.
हरेक कामहरू सफल भइरहोस् र बाधा कहीँ पनि नआओस् रेडियो अडियो तर्फबाट।
वास्तवमा म अघि दिपकजीको स्पिचबाटै रुइसकेको थिएँ। भन्नुपर्ने कुरा केही पनि छैन। हामीलाई पत्याइदिनु भएको छ, हाम्रो मेहनतलाई हजुरहरूले साथ दिनुभएको छ। मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। र विशेष रेडियो अडियो मेरो एउटा माइती, त्यही माथि पनि यो अर्को माइती क्याफे, यो धेरै नबोलोस् भन्ने होला जस्तो लाग्यो मामुले।
होइन, उसको त यसो तिमी बोल, म कानमा हाल्छु।
त्यस्तो भन्नुपर्ने केही पनि छैन। सबभन्दा ठुलो कुरा चाहिँ प्रत्येक बर्थडेमा म बुवासँग मेरो आफ्नो जन्मदिन मनाउन पाउँछु। बुवा आफूसँगै हुँदाखेरि मलाई एकदमै शक्ति फिल हुन्छ, म सबै कुरा गर्न सक्छु जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। अनि
बुवासँगै हुँदाखेरि चाहिँ शक्ति फिल गर्नुहुन्छ, भिनाजु आउँदा चाहिँ फेरि शक्तिशाली महसुस गर्नुहुन्छ होइन?
साली त भिनाजुहरूले गर्ने हो, मलाई साली भन्न सकेन।
भिनाजु आउँदाखेरि
केही पनि छैन भन्नुपर्ने, तर मलाई एउटा कुरा चाहिँ के भन्न मन लागेको छ भने जुन ठाउँमा अहिले मैले बर्थडे मनाइरहेको छु, रेडियो अडियोको त्यो सोचलाई चाहिँ मैले सलाम गर्छु। हामी महिलाले यसो गर्यो, महिलाले उसो गर्यो र माइतीको कुरा गर्ने, ससुरालीको कुरा गर्ने त्यो आफ्नो ठाउँमा छ। आज विश्वराम सर यहीँ हुनुहुन्छ। आज विशेष सबै ठाउँमा सबै कुरा कथा खोजिन्छ, तर आज यही नानीहरूको दुःख वेदना कति होला, तर उहाँहरूले यसरी खुसी हाँसी खुसी हामीलाई खाना सर्भ गर्ने, हामीलाई खाना खुवाउने, हाम्रो टेक केयर गर्ने कति राम्रो काम गर्नुभएको छ। हामी कथा खोज्छौँ बाहिर, तर कथा माइती क्याफेमै छ। त्यस कारणले गर्दाखेरि आज मेरो यो बर्थडे स्पेसल यो प्लेस चाहिँ एकदमै यो मेरो, म नढाँटिकन भन्नुपर्दा 45 वर्ष लागेँ म, 45 इयर्स।
वाउ,
पोहोर तिमीले कान सुनेनौ, 44 भनेको थिएँ र म 45 वर्ष लागेँ। म गर्व महसुस गर्छु कि जिन्दगीमा काम गर्नु ठुलो कुरा हो र जसरी काम गरिरहेको छु, जुन साथ सहयोग मलाई मेरो साथी दिपकजी आज बिहानको स्ट्याटसले मेरो एउटा साथी छ जुन स्ट्याटस उहाँले लेख्नु भएको थियो, म बिहान मन्दिर जान आँटेको थिएँ, त्यो स्ट्याटस हेरेर एकचोटि रोएँ। मेरो साथीलाई कस्तो लेख्न आउँछ, कस्तो भन्न आउँछ, उसको बर्थडेमा मैले खासै भन्न आउँदैन, खालि साथ ठुलो कुरा भन्न आउँछ। उसले मलाई लेखेको कुराहरूले मलाई एकदमै मन छुन्छ। हुन त मैले केही खासै त्यस्तो केही गरेको होइन, आफूलाई जानेको कुरा बुझेको कुरा अलिकति साथी यसो गर है तिमीले भनेर भन्ने मात्रै हो। सबभन्दा ठुलो कुरा चाहिँ दिपकजीको साथ र जुन मेरो मैले गर्दा म मान्छे, म भगवान् होइन नि त, मबाट पनि गल्ती हुन्छ, तर तिमीले यस्तो गर्यो बजै, तिमीले यस्तो गर्यो बज्यौ भनेर मलाई त्यो झकझकाइदिने मान्छे पनि सबभन्दा ठुलो कुरा हो। मैले दिपकजीमा म आफूभन्दा पनि मेरो एउटा साथी छ होइन, साथीभन्दा पनि माथि छ मेरो साथी, त्यो फिल गरेको छु। र मेरो टिम, मेरो स्ट्रेन्थ भनेको मेरो टिम हो। जुन टिम माग्ने बुढा, सुरुमै बुढा भन्नुपर्छ बिहा नगरेको मान्छेले, माग्ने बुढा, जितु बुढा उता छ फेरि।
यो फ्रेममा अझै धेरै कुरा।
यसरी माग्ने बुढाले दिपा सिंहको मुखमा बुझो लगाइदिए।
र अब मेरो टिम, मेरो स्ट्रेन्थको कुरै नगरौँ, यति यति चुलबुले छन्, यति नटखट छन्, यो नटखट जहाँ बालापन हुन्छ नि त्यसले एकदम राम्रो राम्रो काम गर्छ भनेर महाभारतमा लेखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन नटखट यो जहिले पनि कायम भइरहोस्। र मेरो पावर अहिले त म छक्का पन्जाबाट छमा या छपक्केमा गएको छु, तर मलाई एउटा पनि लागेको छैन कि मेरो उहाँहरू पनि माइती यति धेरै माया गर्नुहुन्छ मलाई, रोहितजी, सुरजजी, दिपेन्द्रजी देखिरहेको छुइनँ आज इन्टायर मेरो। ए दिपेन्द्रजी, आज दिपेन्द्रजी।
आइसक्नुभयो, यहाँ आइसक्नुभयो।
गर्नलाई सुरबिन, मेरो अनामिकको मेरो हाम्रो सुरबिन भाइ अनि रोजिना आछ। र मैले भन्नुपर्ने कुरा केही छैन। आजको स्पेसल डेमा, आजको यो स्पेसल जन्मदिन चाहिँ अब हामी केही बेरमै रवि लामिछाने दाईलाई भेट्नलाई चितवन जाँदैछौँ, उहाँलाई एउटा सपोर्ट गर्न। र हामी पक्ष निष्पक्ष भन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ यो घटनालाई कसरी हुन्छ, राम्रो नराम्रो जे भए पनि सत्य र तथ्य अगाडि आओस्, कोही पनि मान्छे कसैको कारणले पनि रुनु नपरोस् र उसले न्याय पाओस्। किनभने हामी जहिले पनि न्यायको अगाडि अगाडि बढ्नको लागि तत्पर भएको मान्छे, जसले जे गरेको भए पनि गल्ती गरेकोलाई सजाय हुन्छ, सत्यको जित हुनुपर्छ भन्ने एउटा त्यसको लागि हामी त्यहाँ जाँदैछौँ, त्यहाँको माहौल बुझ्नको लागि। र रवि दालाई पनि भेट्छौँ र त्यहाँ सम्पूर्ण निकायको साथीभाइहरूलाई पनि भेट्छौँ हामी। र हाम्रो टिम छ माया छपक्केको टिम अब चितवन जाँदैछ।
जन्मदिनमा छ माया छ पक्कै। यो डिको नदिएपछि यस्तो हुँदो रहेछ नि, छ माया। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. यति गरेपछि मान्छेले केक धेरै धेरै खाँदैन नि, पुर्याउने टेक्निक क्या हामीलाई त। माइती दाइ। Happy birthday, dear sister. Happy birthday to you. र स्प्रे सँगसँगै ब्लास्ट पनि भइरहेको छ। र यसपछि छ माया छ पक्कैको, छ माया छ पक्कै, छ माया छ पक्कै, छ माया छ पक्कै, छ माया छ पक्कै। र यस होइन, बर्थडे आज दिपा दिदीको हो। ह्याप्पी भान्जा, भान्जा, गर हो, सबैलाई आफ्नो आफ्नो केक खुवाउने रहेछ। अघि केदार दाइले यता रेडी गरिदिएको केक पनि खुवाउनु। दिपा दिदीको आज बर्थडे। एकछिनमा बोल्ने बेलामा पनि बर्थडे जस्तो देखिनुपर्छ क्या दिदी, यो मेकअप हो, यो मेकअप हो त्यो। अब त्यसपछि बोलिदिएको भए राम्रो देखिन्छ त। र दिपेन्द्र दाईलाई म अगाडि आइदिनको लागि अनुरोध गर्दछु र दीपक दाईलाई पनि अगाडि नै रहिदिनको लागि अनुरोध गर्दछु। हामी यो फर्मलमै छौँ। दीपक दाई, दिपेन्द्र दाई लगायतको दाईहरूको ज्ञान, दमन दाई, बैरागी दाई, कमल दाई लगायतको दाईहरू यहाँ आउनु पर्यो, यहाँ साथी बस्नु पर्यो। केदार दाई, दाई ओके। दिदीले पनि केक अब यस्ता भनेर एउटा फोटो चाहिँ माग्ने दाईको पनि खिच्नै पर्ने रहेछ। अलिक उता फर्किनु दाई, हो त्यता यता हेर्नु त। र यही बिचमा यो आफ्नो पिताजी जसले जन्म दिनुभयो, अहिले माताको सट्टा पिता मात्रै हामी अगाडि उपस्थित हुनुभएकोले गर्दाखेरि माताको भूमिकालाई नजरअन्दाज गर्न मिलेन। र यो रमाइलो छ केक जिन्दगी, रमाइलो छ केक जिन्दगी। यो केक हेर्दाखेरि बडो हैन, म कसरी बोलिरहेको होला अहिले एक गिलास पानी मुखमा राखेर। दमन दाई अगाडि बढ्नु न, अगाडि बढ्नु न दाई। यसमा अब यसपछि हामी यहाँ चाहिँ अब भलाद्मी बन्ने कुरै रहेन दाई। अब हामी केकतर्फ अगाडि बढेका छौँ र केकलाई पनि हामी अहिले पहिलो चरणको यो केक, खै त दिपा दिदीको गानातिर केकै दलेर रहेछ, केक दलेर बोल्ने भनेर अघि नबोल्या। र माइती केक पनि, माइती केकमा पनि दिपा दिदी अब ए उहाँले काटिसक्नुभयो, एकदम राम्रो, धेरै राम्रो। माइती केक पनि आइसकेको छ। यो।